नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई कसरी छिटो, छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्न सकिन्छ भन्ने विषयवस्तु समावेश गर्दै आइरहेका छौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको 29 वर्ष पुगेको छ। 29औं स्थापना दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विविध कार्यक्रमहरू सम्पन्न गरेको छ। आयोगको स्थापना दिवसको विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यतामा विशेष समारोह सम्पन्न भएको छ। त्यस कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी र विभिन्न क्षेत्रका प्रमुख एवं पदाधिकारीहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विविध सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेको थियो। अब प्रस्तुत छ सोही सम्बन्धी एक सामग्री। भ्रष्टाचारजन्य कार्यको नियन्त्रणका लागि संवैधानिक आयोगका रूपमा 2047 सालमा स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औं स्थापना दिवस विशेष कार्यक्रम गरेर सम्पन्न गरेको छ। बदलिदो भ्रष्टाचारको अवस्थालाई दृष्टिगत गर्दै सूचना प्रविधि मैत्री अभ्यास र अनुसन्धानलाई जोड दिएको आयोगले गत वर्ष आयोगको इतिहासमै सफल वर्षका रूपमा घोषणा गरेको छ। 29औं स्थापना दिवसका अवसरमा प्रमुख अतिथिका रूपमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्ने कार्यमा आयोगले प्राप्त गरेको सफलताले चौतर्फी हौसला प्रदान गरेको बताउनुभयो। राज्यबाट प्रदान गरिने सेवा सुविधा र अवसरहरूलाई जनताले सहज रूपमा उपभोग गर्न सक्ने वातावरणको विकास गराउन आयोगको महत्त्वपूर्ण भूमिका हुने भन्दै राष्ट्रपति भण्डारीले सभ्य समाजका लागि भ्रष्टाचार निर्मूल पार्नुपर्ने धारणा राख्नुभयो।
राज्यबाट प्रदान गरिने सेवा, सुविधा र अवसरहरू जनताले सरल र सहज रूपमा प्राप्त गर्न तथा सरकारी एवं सार्वजनिक सम्पत्तिको संरक्षण र सदुपयोग गर्नमा आयोगको भूमिका अझ सशक्त हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। समाजमा भ्रष्टाचार गर्ने र गराउने दुवै राष्ट्रका शत्रुहरू हुन्। नैतिकवान, मर्यादित र सभ्य समाजका लागि भ्रष्टाचार निर्मूल पार्नु पर्दछ।
भ्रष्टाचारको स्वरूप र शैलीमा परिवर्तन हुँदै गएकाले भ्रष्टाचार नियन्त्रणमा चुनौतीहरू थपिएको प्रति इङ्गित गर्दै राष्ट्रपति भण्डारीले आयोग भौतिक स्रोत साधन र सबल जनशक्तिद्वारा अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्टाचारका कारण र असरबारे थप जनचेतना बढाउँदै भ्रष्टाचारमा संलग्नलाई निरुत्साहित गर्दै गए समृद्ध नेपाल सुखी नेपालीको अवधारणा पूरा गर्न सकिने बताउनुभयो।
वर्तमान समयमा भ्रष्टाचारका विभिन्न पात्र र प्रवृत्ति देखिएका छन्। यी पात्र र प्रवृत्तिलाई पूर्ण रूपमा निरुत्साहित नगरेसम्म राज्यले अपेक्षा गरेको सुशासन र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय साझा आकांक्षा प्राप्त गर्न कठिन हुन्छ भन्ने मलाई लाग्दछ। जुनसुकै रूप र रङ्ग र शैलीको भए पनि सार्वजनिक पदाधिकारी तथा कर्मचारीहरूले जवाफदेही र जिम्मेवार भई कार्य गरेमा धेरै हदसम्म भ्रष्टाचार नियन्त्रण हुन सक्दछ।
राष्ट्रपति भण्डारीले जनताको सेवालाई मुख्य लक्ष्य बनाएर काम गर्ने राष्ट्रसेवक कर्मचारीहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्रको हितमा काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भ्रष्ट प्रवृत्तिले राज्यको मूलधारमा पछि परेकाहरूलाई अगाडि बढाउने लक्ष्य पूरा हुन नसक्ने बताउनु भएको छ। सबैको साझा अठोट र अभियानबाट मात्रै भ्रष्टाचारको अन्त्य गरी सुशासनयुक्त समाज निर्माण गर्न सकिने बताउँदै उहाँले प्रत्येक नेपाली नागरिकलाई आआफ्नो स्थानबाट भ्रष्टाचार नियन्त्रणका लागि सार्थक पहलको थालनी गर्न अनुरोध गर्नुभयो।
हरेक व्यक्तिले आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने सङ्कल्प गरी भ्रष्टाचार हुनै नदिने अवस्थाको सिर्जना गर्नु भ्रष्टाचार नियन्त्रणको सबैभन्दा उत्तम उपाय हो भन्ने मलाई लाग्दछ।
यसैगरी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगले सुशासनका क्षेत्रमा महत्त्वपूर्ण सन्देश दिने गरी काम गरिरहेको प्रति खुसी व्यक्त गर्नुभयो। भ्रष्टाचार मुक्त, स्वच्छ र पारदर्शी समाज होस् भन्ने सबैको चाहना रहेको भन्दै प्रधानमन्त्री ओलीले राज्यलाई घाटा पारेर व्यक्तिले नाफा लिने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचार नहोस् भन्ने चाहना राख्दा राख्दै पनि भ्रष्टाचार कम हुन नछाडेको भन्दै उहाँले सुशासनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाको आवश्यकता परेको बताउनुभयो।
सार्वजनिक वा राज्यको सम्पत्ति आफ्नो पार्ने, राज्यलाई या देशलाई घाटा पारेर आफूले नाफा लिने प्रवृत्तिबाट देश मुक्त होस्, जसबाट विकासको क्रम तीव्र गतिले अगाडि बढ्न सकोस्। हामी सबैको चाहना त्यही हुनुपर्छ। फेरि पनि समाजमा भ्रष्टाचार छ, यसै कारण स्टिङ अपरेसनमा मानिसहरू परिरहेका छन्, कारवाही भइरहेको छ, मुद्दाहरू अख्तियारले चलाइराखेको छ, चलाउन परिरहेको छ। यो अवस्था एउटा दुखद अवस्था हो। वास्तवमा यस्तो नहुनु पर्ने।
प्रधानमन्त्री ओलीले देशले विकास निर्माणका काममा गति लिइरहेको अवस्थामा त्यस्ता कामहरूमा भ्रष्टाचार र अनियमितता हुन सक्ने भन्दै सबैलाई सचेत हुन अनुरोध गर्नुभयो। उहाँले भ्रष्टाचार विरुद्धको कामका लागि सबैभन्दा पहिले आफूले आफैप्रति प्रतिबद्ध हुनुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचारमा निर्लज्जता थपिएको भन्दै उहाँले भ्रष्टाचारी र सदाचारीलाई छुट्याउनै नसकिने अवस्था रहेको बताउनुभयो। उहाँले नजिक टाढा, आफ्नो अरूको, तेरो र मेरो भन्ने भावले कार्य सम्पादन गर्न थाल्ने हो भने भ्रष्टाचारले थप विकराल रूप लिने भन्दै कुनै पनि विषयलाई पक्षधरताको आँखाबाट नहेर्न अनुरोध गर्नुभयो।
समाजलाई स्वच्छ बनाउने विषयलाई, भ्रष्टाचार मुक्त बनाउने विषयलाई, सदाचारयुक्त बनाउने विषयलाई वैयक्तिक, समूहगत स्वार्थ वा पक्षधरता, आफ्नो वा अर्को, वरको वा परको जस्तो हिसाबले हेर्न थालियो र यो मेरो यो तेरो भन्न थालियो भने बिस्तारै समाज कारबाही पनि गर्न नसक्ने अब अशक्तताको स्थितिमा पुग्छ।
उहाँले संवैधानिक निकायलाई संविधान र कानूनले दिएको अधिकारलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने विषयमा सरकारको पूर्ण समर्थन रहने बताउनुभयो। सबै संवैधानिक निकायका प्रमुख र सदस्यहरूलाई संवैधानिक र कानुनी दायराभित्र रहेर कर्तव्य पालना गर्ने विषयमा स्वतन्त्रता रहेको स्पष्ट पार्नुभयो। भ्रष्टाचारले देशको विकासमा ठूलो असर पुर्याउने भन्नुहुँदै प्रधानमन्त्री ओलीले विकास सँगसँगै आम नागरिकको इमान र समाजको चित्र र संस्कारलाई पनि असर गरिरहने धारणा राख्नुभयो।
भ्रष्टाचार जो हाम्रा विकासका आकांक्षाहरूलाई, एउटा शान्तिपूर्ण, स्वस्थ, स्वच्छ समाज निर्माणको आकांक्षालाई खाने महारोग हो। त्यस्तो महारोगलाई अन्त्य गर्न हामी हरेकले सबभन्दा पहिले आफैमा प्रतिबद्ध हुनुपर्दछ अनि त्यसपछि अरूलाई प्रतिबद्ध हुन आग्रह गर्नुपर्दछ। म यहाँहरू समक्ष फेरि भन्छु, म प्रतिबद्ध छु, भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न।
यसैबीच आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले आयोगले सञ्चालन गरेका भ्रष्टाचार विरुद्धका विभिन्न अभियानले जनताको सचेतना र जागरुकता विकास हुँदै गएको बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले भ्रष्टाचार नियन्त्रणको विभिन्न रणनीति मध्ये प्रवर्धनात्मक रणनीति केवल प्रचार प्रसार मात्र नभई मानिसको सोच्ने तरिकामा परिवर्तन ल्याई भ्रष्टाचार गर्ने र गराउने दुवैलाई यसको विरुद्ध उभ्याउनु रहेको बताउनुभयो।
सत्यमाथि असत्यको विजय कि असत्यमाथि सत्यको विजय, यी दुई पक्षबीचको द्वन्द्वमा सत्यको पक्षमा उभिनु बाहेक हामीसँग अन्य विकल्प छैन। यो निर्विकल्प हो। समय परिवर्तन हुँदै गएको छ।
जनताको जागरुकता र चेतनाको स्तर तीव्र गतिमा विकसित हुँदै गएको यथार्थताबीच जागरुकतालाई र चेतनालाई राज्यले सदाचार संस्कृतिको विकास र समृद्धिको दिशामा प्रभावित हुन एकीकृत गर्न सक्नुपर्दछ। भ्रष्टाचार न्यूनीकरणको एउटा रणनीति प्रवर्धनात्मक कार्यक्रम भनेको केवल नारा र पोस्टर, सञ्चार माध्यमको प्रदर्शन मात्र होइन, यो त प्रवृत्तिको रूपान्तरण, पद्धतिको स्थापना तथा पारदर्शिता र जवाफदेहिताको निर्वाह पनि हो भन्ने मलाई लाग्दछ।
उहाँले संविधान र कानूनले दिएको जिम्मेवारी र अधिकारलाई सार्थक निष्कर्षमा पुर्याउँदै जाने बताउनु भएको छ। आगामी दिनलाई अझै अर्थपूर्ण र उपलब्धिमूलक बनाउनका लागि आयोगले आफ्नो 5 वर्षीय रणनीति निर्माण गरेको बताउनुहुँदै प्रमुख आयुक्त घिमिरेले प्रविधि, जनशक्ति र पूर्वाधार विकासमा जोड दिएको बताउनुभयो।
आगामी दिनमा अझै दक्षता र प्रभावकारिताका साथ कार्य सम्पादन गर्नका लागि आयोगले हालै मात्र आफ्नो संस्थागत रणनीतिक योजना 2076-77, 2080-81 कार्यान्वयनमा ल्याएको छ। उक्त रणनीतिक योजनाले उल्लेखित नीति तीन रणनीतिका अतिरिक्त संस्थाका क्षमता विकासलाई चौथो रणनीतिका रूपमा अङ्गीकार गरी प्रविधि, जनशक्ति र पूर्वाधार विकासमा जोड दिएको छ। आयोगमा स्थापित स्वचालित कार्यालय सञ्चालन प्रणाली, digital forensic lab, engineering lab र इन्टेलिजेन्स युनिटको रणनीतिक योजना अनुरूप सुदृढीकरण गर्दै प्रविधि मैत्री आयोगको विकासमा साथै सङ्गठन तथा व्यवस्थापन सुधार, जनशक्ति विकास र भौतिक पूर्वाधार विकासका कार्यहरू निरन्तर रूपमा अगाडि बढाइने प्रतिबद्धता यस गरिमामय उपस्थितिबीच निवेदन गर्न चाहन्छु।
आयोगले संविधान र कानूनले निर्देशित गरे अनुसार आफ्नो कामलाई प्रभावकारी बनाउन एक दर्जनभन्दा बढी कार्यविधि निर्माण गरी कामलाई थप प्रभावकारी बनाएको बताउनुहुँदै प्रमुख आयुक्त घिमिरेले कसैप्रति आग्रह पूर्वाग्रह नराखी आफ्नो छानबिन र अनुसन्धानलाई निष्पक्ष, सत्य, तथ्य र तथ्याङ्कमा आधारित बनाउन अधिकतम प्रयास गरिरहेको बताउनुभयो। गत आर्थिक वर्षमा आयोगको इतिहासमै सबैभन्दा सफल वर्ष रहेको बताउनुहुँदै प्रमुख आयुक्त घिमिरेले यस आर्थिक वर्षमा पनि आयोगको सक्रियताले भ्रष्टाचार नियन्त्रणमा सफलता मिल्दै गएको बताउनुभयो।
आयोगको 29 वर्षको इतिहासमा गत वर्ष सबैभन्दा धेरै 351 मुद्दाहरू आयोगले दायर गर्यो र 147वटा स्टिङ अपरेसन गर्यो। गत वर्ष मुद्दाको सफलताको दर पनि 88% भन्दा बढी रहेको छ। 2076 साउन 1 गते 1देखि हालसम्म 169 दिन कार्यालय सञ्चालन भएकोमा 269वटा मुद्दाहरू दायर गरिएको छ भने 135वटा स्टिङ अपरेसन गरिएको स्थितिको विश्लेषण गर्दा यो वर्ष अझ उल्लेखनीय वर्ष हुने विश्वास आयोगले लिएको छ।
प्रमुख आयुक्त घिमिरेले आयोगले सकेसम्म भ्रष्टाचार नहोस् भन्ने सोचका साथ आफ्ना कार्यक्रम र कामलाई जोड दिएको बताउनुभयो। प्रमुख आयुक्त घिमिरेले आयोगले कुनै पनि विषयमा रहरले नभई बाध्यताले प्रवेश गर्ने स्पष्ट पार्नु भएको छ। उहाँले आयोगले सार्वजनिक विकास निर्माणका काममा बाधक नभई सहयोगीको भूमिका निर्वाह गर्न तयार रहेको बताउनुभयो। उहाँले रुङ्डा ठेक्काहरूको विषयमा चासो दिँदा त्यस्ता योजनाहरूले गति लिनु सकारात्मक पहल भएको समेत बताउनुभयो। स्थानीय तहमा सदाचार र सुशासनको जग बसाल्न सके यसको प्रभाव दीर्घकालीन हुने भन्दै स्थानीय तह, प्रदेश र सङ्घसँगको सहकार्यलाई जोड दिँदै आयोग अगाडि बढेको उहाँले बताउनु भएको छ। प्रमुख आयुक्त घिमिरेले अहिले नेपाल विश्वभरबाट गरिएको भ्रष्टाचार सूचाङ्कमा 11 स्थान सुधार गर्दै 124औं स्थानबाट 113औं स्थानमा पुग्नु सबै निकायको साथ सहयोगले सम्भव रहेको बताउनुभयो।
हालै सार्वजनिक भएको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचकाङ्क 2019मा नेपालको स्थान गत वर्षभन्दा 11 स्थानले सुधार भएको छ। आयोग लगायत भ्रष्टाचार विरुद्ध क्रियाशील सबैको प्रयासबाट यो सुधार सम्भव भएको हो भन्ने मलाई लाग्दछ। 15औं आवधिक योजना र आयोगको संस्थागत रणनीतिक योजनाले आगामी 5 वर्षभित्र अनुभूति सूचकाङ्कमा उल्लेख्य सुधार ल्याउने लक्ष्य लिएको सन्दर्भमा सबैको सहकार्यबाट अपेक्षित नतिजा हासिल गर्न सकिने बेहोरा निवेदन गर्न चाहन्छु।
यसैगरी 29औं स्थापना दिवसका अवसरमा स्वागत मन्तव्य राख्नुहुँदै आयोगकी आयुक्त डाक्टर सावित्री थापा गुरुङले नेपालको संविधानले व्यवस्था गरेको अधिकार र जिम्मेवारीलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै आयोग अगाडि बढेको बताउनुभयो। उहाँले आयोगले अगाडि सारेका विभिन्न रणनीतिहरूलाई आगामी दिनमा अझै सशक्त बनाउँदै जाने बताउनुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सबै सरकारवाला निकायहरूको सहकार्य आवश्यक रहेको उहाँले धारणा राख्नुभयो।
भ्रष्टाचारले नैतिक मूल्य र मान्यताको क्षयीकरण गर्ने, सार्वजनिक सेवा, न्याय र सरकारमाथिको विश्वासलाई घटाउने, आर्थिक उन्नतिमा रुकावट ल्याउने, असुरक्षा र भयको वातावरण सिर्जना गर्ने तथा गैर कानुनी क्रियाकलाप र सङ्गठित अपराधलाई समेत बढावा दिने हुँदा भ्रष्टाचार हुनु अगावै रोकथाम गर्नका लागि आगामी दिनमा सबै निकाय, सङ्घ संस्था, पदाधिकारी, व्यक्तित्व र सर्वसाधारणको सहयोग प्राप्त हुने अपेक्षा आयोगले राखेको बेहोरा समेत निवेदन गर्दछु।
उहाँले भ्रष्टाचार मुक्त समाज र सुशासनयुक्त सेवा र समाज निर्माणका लागि साथ र सहयोग प्रदान गर्ने सँग थप सहकार्य गर्दै अगाडि बढ्नुपर्नेमा पनि जोड दिनुभयो। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औं स्थापना दिवसका अवसरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा रहेर विभिन्न महत्त्वपूर्ण कार्य गर्ने कर्मचारीहरूलाई सम्मान एवं पुरस्कारले पुरस्कृत गरेको छ। आयोगका सहसचिव, उपसचिव, अधिकृत लगायत सुरक्षा निकायका कर्मचारीहरूलाई उत्कृष्ट कर्मचारीका रूपमा आयोगले कार्य सम्पादनका आधारमा सम्मान गरेको हो। यसैगरी आयोगको वार्षिकोत्सवका अवसरमा आयोजना गरिएको कविता एवं वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने कवि एवं वक्तालाई पनि पुरस्कारले पुरस्कृत गरेको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 29औं स्थापना दिवसका अवसरमा विभिन्न सृजनात्मक र रचनात्मक कार्यक्रमहरू सम्पन्न गरेको छ। यो सँगसँगै आयोगको 29औं स्थापना दिवसका अवसरमा भएको विशेष समारोहमा राष्ट्रिय भावले ओतप्रोत रहेका विभिन्न साङ्गीतिक प्रस्तुतिहरू पनि रहेका थिए। अब प्रस्तुत छ सोही सामग्री।
आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले आफ्नै आत्मालाई साक्षी राखी मन वचन र कर्मले सदाचार निष्पक्षता र निर्भीकताको मन्त्रले भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित, भ्रष्ट मुक्त समाजको निर्माणमा समर्पित इमान्दारलाई सुस्वागतम, सुस्वागतम।
राष्ट्रभक्ति भावले भरिएका शब्दहरूको साङ्गीतिक प्रस्तुति र नृत्यले सहभागीहरूको ध्यान टारेको थियो।
किन जानु विदेशमा हाड छाला ख्याउन, किन जानु विदेशमा हाड छाला ख्याउन। रित्तै हात फर्किनु छ, रित्तै फर्किनु छ परिवार रुवाउन, मर्छु बरु यही देशमा साथीभाइसँग। हरा भरा बनाउँछु, हरा भरा बनाउँछु, ल्याउँछु म तरङ्ग, पसिना र रगत बग्छ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका, हिमालदेखि तराईसम्मका विविध जात जाति, भाषा, कला र संस्कृतिका गीत सङ्गीतको प्रस्तुति 29औं स्थापना दिवसका अवसरमा प्रस्तुत गरिएको थियो।
हिमाली गाउँको मैभेडी गोठाला, हिमाली गाउँको मैभेडी गोठाला।
होए होए गोरिया, ओए होए गोरिया, अब तू जवान होए गवा, हे जवान होए गवा।
उड्क्यौली छलिया माया जाल लगाउन आयो मनर्या बोलिया ओ भन रङ्गिली भन धुरियाए बाँधका काना, ओ भन रङ्गिली भन धुरियाए बाँधका काना।
मतिना गथे नुगले मधुथे भाजिला जुता अथ्यौ है। मतिना गथे नुगले मधुथे भाजिला जुता अथ्यौ है।
सुनको सितिरैमा नि हौ गौरी शङ्कर सिरैमा, सुनको सितिरैमा नि हौ गौरी शङ्कर सिरैमा।
आफ्नै संस्कृति बोकी हिँडेका कहिले नमासिने कुल हौ, कहिले नमासिने कुल हौ। प्रेम भावले रङ्गिएर शान्ति छर्ने जुन हो। हामी नेपाली, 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 हामी नेपाली।
आयोगको 29औं स्थापना दिवसका अवसरमा आयोजना गरिएको कार्यक्रममा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, विभिन्न समितिका सभापति, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारी, सरकारी उच्च पदस्थ अधिकारी सहित विभिन्न निकायका प्रमुख एवं पदाधिकारीहरूको सहभागिता रहेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना विभिन्न रणनीति अनुसार भ्रष्टाचार नियन्त्रणका लागि स्थानीय तह, प्रदेश र सङ्घीय सरकार सँगसँगै विभिन्न कामहरू गर्दै अगाडि बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 29औं स्थापना दिवसका अवसरमा बोल्ने वक्ताहरूले पनि सोही अनुरूप आयोगले सफलता हासिल गर्दै गइरहेको बताउनु भएको छ। आयोगको सफलता र सक्रियताले सुशासन स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह भएको भन्दै बोल्ने वक्ताहरूले आयोगलाई अझै सक्रिय भएर अगाडि बढ्नका लागि सुझाव पनि दिनुभएको छ। हो, आयोगले सही अनुरूप आफूलाई पनि परिमार्जित, परिष्कृत र नवीनतम प्रविधिको प्रयोगमा पनि उत्तिकै जोड दिँदै अगाडि बढिरहेको छ। यसरी तपाईँ हामी सबैको भ्रष्टाचार नियन्त्रणमा साथ र सहयोग हुने हो भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि सुशासन सवालको समय सकिसकेको छ। अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।